गाएर परमेश्वरलाई महिमा दिनेछौँ। आउनुहोस्, हामी कोरस 31 नम्बरको हामी गाउनेछौँ। हुन्छ, यो कोरसद्वारा परमेश्वरको महिमा भएको होस्। अब यसै गरी हामी भजन 209 मन शुद्ध पार्नलाई पनि हामी गाउनेछौँ।
आज हामी चाहिँ येशूको रगतले हामी शुद्ध भएका छौँ। यो भजनद्वारा पनि हामीले पाउँदछौँ कि परमेश्वरको रगतद्वारा चाहिँ हाम्रा पापहरू क्षमा भएका छन् अनि हामीलाई चाहिँ परमेश्वरको रगतद्वारा चाहिँ हामीलाई शुद्ध बनाउनु भएको छ है। हुन्छ, अब हामी अर्को भजनलाई पनि गाउनेछौँ। भजन 832, वचन त्यो प्रेम पत्रको। साँच्चै नै है यो भजनमा जसरी भनिएको छ अनि हाम्रो वचन चाहिँ हामीले सम्हाली राख्नु पर्दछ। अनि यो चाहिँ हाम्रो स्वर्गको राज्यमा हामीलाई चाहिँ हाम्रो जीवनमा भइरहेको कुराहरूलाई चाहिँ यो गीतद्वारा चाहिँ हामीले पाउँदछ। अनि यो गीत चाहिँ एउटा सुसमाचारी गीत पनि हो अनि यो गीतले नै परमेश्वरको महिमा भएको होस्। अब त्यसै गरी हामी अन्तिम एउटा भजन हामी गाउनेछौँ, बतासैले उडाइरहेको छ। यो चाहिँ हाम्रो किताबमा छैन, मोबाइलहरूमा छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ, तर सबैलाई आउँछ होला, हामीले गाइराखेकै गीत हो।
भजनलाई यत्तिकै राखेर अब हामी यसघडी बाइबल पाठमा जानेछौँ। अनि यो समय फेरि म आजको सञ्चालक अङ्कललाई यो समय दिनेछु।
हुन्छ, सङ्गीत झुन्डहरूलाई धन्यवाद, उहाँहरूले मलाई समय दिनुभएको छ। अब हामी स्तुति प्रशंसातिर जानुभन्दा अगाडि म तपाईँहरूको बिचमा वचन लिएर आएको छु र हामी सबैजना उठ्न सक्नेहरू जति उठौँ, नसक्नेहरू चाहिँ बस्न पनि सक्नुहुनेछ। भजन सङ्ग्रह 136 अध्यायको 1बाट लिएर 26 पदसम्म छ अनि हामी सबैजनाले पढ्नेछौँ। परमप्रभुलाई धन्यवाद देऊ, किनभने उहाँ भलो हुनुहुन्छ। देवताहरूका परमेश्वरलाई धन्यवाद देऊ,
उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ।
परम प्रभुहरूका परमप्रभुलाई धन्यवाद देऊ, किनभने
उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ।
उहाँले मात्र आश्चर्य कामहरू गर्नुहुन्छ।
उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ।
उहाँले आफ्नो समर शक्तिले स्वर्ग सृष्टि गर्नुभयो।
उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ।
उहाँले पानीमाथि पृथ्वी फैलाउनुभयो।
उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ।
उहाँले ठूला ठूला ज्योतिहरू बनाउनुभयो।
उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ।
उहाँले दिनमा प्रभुत्व गर्नलाई सूर्य बनाउनुभयो।
उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ।
उहाँले रातमा प्रभुत्व गर्नलाई चन्द्र र तारा बनाउनुभयो।
उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ।
उहाँले मिश्र देशका ज्येष्ठहरूलाई मार्नुभयो।
उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ।
उहाँले उनीहरूका बीचबाट इजरायललाई निकाली ल्याउनुभयो।
उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ।
उहाँले शक्तिशाली हात र पसार्नु भएको पाखुराले तिनीहरूलाई निकाली ल्याउनुभयो।
उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ।
उहाँले लाल समुद्रलाई दुई भागमा विभाजित गर्नुभयो।
उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ।
उहाँले इजरायललाई त्यसको बीचबाट पार गराउनुभयो।
उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ।
उहाँले फारो र उनको सेनालाई लाल समुद्रमा बगाइदिनु भयो।
उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ।
उहाँले आफ्ना मानिसहरूलाई उजाड स्थानको बीचबाट डोर्याउनुभयो।
उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ।
उहाँले ठूला ठूला राजाहरूलाई मार्नुभयो।
उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ।
उहाँले शक्तिशाली राजाहरूलाई मार्नुभयो।
उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ।
उहाँले एमोरीहरूका राजा सियोनलाई मार्नुभयो।
उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ।
उहाँले बासनका राजा ओगलाई मार्नुभयो।
उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ।
उहाँले उनको देश पैतृक सम्पत्तिको रूपमा दिनुभयो।
उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ।
उहाँले त्यो देश आफ्नो दास इजरायललाई दिनुभयो।
उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ।
अनन्तकालसम्म रहिरहन्छ। होइन, उहाँले हामीलाई हाम्रो दुर्दशा स्मरण गर्नुभयो। उहाँले हामीलाई हाम्रा शत्रुहरूका हातबाट छुटाउनुभयो।
उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ।
उहाँले प्रत्येक प्राणीलाई आहार दिनुहुन्छ।
उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ।
अन्तिम पद, स्वर्गका, हामी सबै मिलेर पढ्नेछौँ है त। स्वर्गका परमेश्वरलाई धन्यवाद देऊ, किनभने उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। आमेन। परमेश्वरलाई धन्यवाद होस्। अन्तिम पद अति नै मन छुने खालको छ। स्वर्गका परमेश्वरलाई धन्यवाद देऊ, किनभने उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। परमेश्वर तपाईँ र मेरो लागि प्रेम जुन दिनुहुन्छ उहाँले कहिल्यै पनि नहराउने प्रेम अनन्तकालसम्म रहिरहन्छ भनेर उहाँले प्रतिज्ञा गर्नुभएको छ। त्यसकारण परमेश्वरलाई धन्यवाद। वचनमा यहाँ राख्दै अबको समय हाम्रो सङ्गीत झुन्डहरूलाई दिनेछु, उहाँहरूले स्तुति प्रशंसा गर्नुहुनेछ। धन्यवाद।
हुन्छ, हाम्रो सञ्चालक अङ्कललाई धन्यवाद। यसघडी हामी फेरि पनि सबैलाई येशू ख्रीष्टको नाउँमा जय मसीह। अघि हामी थोरै थियो, अहिले हामी सबै भरिसकेका छौँ है। हुन्छ, यस घडी अघि हामीले भजन सङ्ग्रह 136 हामीले हेऱ्यौँ 1 देखि 26 सम्म, अनि अन्तिमको खण्डलाई हामीले सबैले पढ्यौँ है। उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। साँच्चै नै आज हामी यहाँ छौँ नयाँ दिनमा, हामी गएको हप्ता आयो अनि फेरि अर्को शनिबार आज विश्रामको दिन हामी परमेश्वरलाई भेट्नलाई हाम्रो जीवनमा परमेश्वरले गर्नुभएको त्यो प्रेमलाई हामी कहिले पनि बिर्सिन सक्दैनौँ। अनि आज हामी मण्डली परिवार एकसाथ एकैचोटि परमेश्वरको उपस्थितिमा हामी रहनलाई हामी यसरी भेला भएका छौँ। हाम्रो आराधना धन्यवाद हामीले घरै बसेर पनि दिएका हुन्छौँ, तर यो समय हामी मण्डली परिवार हाम्रो यो मण्डली भवनभित्र उहाँको नजिक हामी जानेछौँ है। यस समय हामी आफैले आफैलाई आराधना गर्नलाई हाम्रो हृदयलाई जाँच्नेछौँ है। आज कतिचोटि हाम्रो मन हृदयमा कोही बिमारी भएर कोहीलाई के समस्याले ती कुराहरूले हाम्रो हृदयमा त्यो आराधना जानबाट हामीलाई चाहिँ वञ्चित गरिरहेको हुन्छ है। यस घडी हामी ती कुराहरूलाई सम्झिने छैनौँ। हाम्रो रोग बिराम सबै कुरा हाम्रो परमेश्वरले हामीलाई निको पार्नुहुन्छ है। जति पनि हामीले यो 1 देखि 26 सम्म हेऱ्यौँ, यहाँ जति पनि हामीले पढ्यौँ है, मानिसहरूलाई उजाड स्थानको बिच बाटोमा नि परमेश्वरले बाटोमा डोराउनु भयो अनि अनन्तकालसम्म चाहिँ हामीलाई प्रेम गर्नुभएको छ। अनि हाम्रो स्वर्गमा बस्नुहुने उहाँ परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। हाम्रो हृदय खोलेर अनि हाम्रो ओठहरू खोलेर उहाँको नजिक हामी जानेछौँ है। हाम्रो जीवनको स्वामी केवल येशू मात्र हुनुहुन्छ अनि उहाँलाई हाम्रो धन्यवादको भेटी उहाँले हामीबाट चाहनुहुन्छ है। दिन हामी केही सक्दैनौँ, हाम्रो परमेश्वरलाई केही कुराको खाँचो छैन है। हाम्रो परमेश्वरले हाम्रो आराधना चाहनुहुन्छ। अनि यसघडी हामी कोरस 134 येशू येशू मेरो जीवनको स्वामी गाउँदै हामी उहाँको नजिक जानेछौँ। हाम्रो हातहरू उचालेर हाम्रो स्वरहरू खोलेर यस घडी हामी केवल उहाँको उपस्थितिभित्र पस्नेछौँ। आउनुहोस्, हामी यो कोरस हामी गाउनेछौँ।
परमेश्वरमा हाम्रा हृदय खोली हामी तपाईँको नजिक आउँदछौँ प्रभु। हाम्रो स्तुति गाउँदै तपाईँ येशू महान प्रभुलाई हामी धन्यवाद चढाउँदछौँ प्रभु। आज हामीलाई यो नयाँ दिन दिनुभएको छ। हप्ताभरि फेरि तपाईँ परमेश्वर हाम्रो साथमा भइकन आज यो दिनमा फेरि हामी तपाईँ प्रभुलाई उचाल्नेछौँ। हामी तपाईँको मुहारलाई हेर्न चाहन्छौँ प्रभु। हामी तपाईँको मुहारलाई खोजी गर्दछौँ प्रभु। हाम्रो आराधना, हाम्रो पवित्रताको सुन्दरता तपाईँ हुनुहुन्छ प्रभु। हालेलुया प्रभु। हामी धन्यवाद धन्यवाद दिँदछौँ। हामी तपाईँलाई महिमा अनि प्रशंसा चढाउँदछौँ प्रभु। यसघडी साँच्चै नै तपाईँ परमेश्वर महान हुनुहुन्छ। हामी धन्यवाद दिँदछौँ प्रभु तपाईँलाई। जसरी भजन सङ्ग्रह 118:14 भन्दछ, परमप्रभु मेरो शक्ति र मेरो भजन हुनुहुन्छ र उहाँ मेरो उद्धार हुनुभएको छ। साँच्चै नै तपाईँ प्रभु हाम्रो शक्ति हुनुहुन्छ, तपाईँ हाम्रो भजन हुनुहुन्छ, तपाईँ हाम्रो उद्धारक हुनुहुन्छ। हामी तपाईँ प्रभुलाई धन्यवाद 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 चढाउँदछौँ प्रभु। हालेलुया, हालेलुया प्रभु। हाम्रो परमप्रभु असल हुनुहुन्छ। हाम्रो दुःखको समयमा उहाँ नै हाम्रो शरण स्थल हुनुहुन्छ। उहाँमाथि भरोसा राख्नेहरूलाई उहाँले हेरविचार हाम्रो असल गोठालो भइकन हाम्रो हेरचाह गर्नुहुने प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हाम्रो सबै थोक हाम्रो मालिक तपाईँ हुनुहुन्छ। हामी तपाईँको परमेश्वरको हामी आराधना गर्दछौँ प्रभु। हामी तपाईँलाई धन्यवाद धन्यवाद चढाउँदछौँ। तपाईँ हाम्रो राजा हुनुहुन्छ। तपाईँ अति नै महिमित पृथ्वी र स्वर्गमा बस्नुहुने परमप्रभुको हामी आराधना गर्दछौँ। तपाईँ प्रभु येशूलाई हामी महिमित पार्दछौँ। तपाईँको नाउँलाई हामी उच्च पार्दछौँ प्रभु। तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद।
आराधना गर्छु म तपाई प्रभु येशूलाई, महिमित पार्छु म तपाईँको नाम। आराधना गर्छु म तपाई प्रभु येशूलाई, महिमित पार्छु म तपाईँको नाम।
साँच्चै नै तपाईँ परमेश्वरको आराधना हामी गर्छौँ। तपाईँ परमेश्वर हाम्रो प्रभु हुनुहुन्छ। तपाईँ हाम्रो राजा हुनुहुन्छ प्रभु। तपाईँ अति नै महिमित परमेश्वर, हाम्रो राजा तपाईँ प्रभुलाई धन्यवाद।
अति महिमित पृथ्वी र स्वर्गमा।
हालेलुया प्रभु, तपाईँ परमेश्वरलाई हामी धन्यवाद चढाएका छौँ। तपाईँ परमेश्वरले हाम्रो धन्यवाद चाहनुहुन्छ प्रभु। हामी तपाईँ आज हामी जति पनि छौँ यहाँ, हामी मण्डली परिवार एकसाथ तपाईँ प्रभुको नजिक आउन पाएका छौँ अनि तपाईँलाई उचालेका छौँ प्रभु। हाम्रो यो आराधना तपाईँले ग्रहण गर्नुभएको छ। हाम्रो यो हृदयको भक्ति तपाईँको पाउदानमा चढाउँदै सबै बिन्ती प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।